झन चर्कियो रस्मी र योगेन्द्रको विवाद। सिधा कुरा जनतासँगको सम्पर्कमा पुगे योगेन्द्र भाट। अमेरिका पठाउन लिएको 26 लाख रुपियाँ ऋण त्यतिकै, पत्नी पनि छैन, पैसा पनि गयो। हुँदाहुँदै बाबुआमाको पसिनाले जोडेको अंश पनि जाने भयो। योगेन्द्र भाटले पत्नी रस्मी पनेरुलाई लाखौं ऋण गरेर पढ्न अमेरिका पठाएका थिए। सोचेर कल्पना गरे अनुसारको दुनियाँ रस्मी र योगेन्द्र बीच रहन सकेन। बढ्दो उमेर र घर परिवारसँगको त्यो टाढापनले पाकिस्तानी युवकले ठाउँ पायो। अरूको श्रीमती र कसैको घरको आशाको किरण हो भन्ने बुझ्दा बुझ्दै पाकिस्तानीले रश्मिलाई छोड्ने चेष्टा गरेन। आखिर जे नहुनु थियो त्यो भयो। रस्मी र योगेन्द्र बीच दरार आउन लाग्यो। रस्मी अमेरिकामा रमाउँदै गर्दा योगेन्द्र नेपालमा ऋणको चाप र श्रीमतीको धोकाले तडपिँदैछन्। योगेन्द्रले आरोप लगाउँदै आए पनि अमेरिकाबाटै रश्मिले आफू पाकिस्तानी युवकसँग सम्बन्धमा नरहेको र पाकिस्तानी आफ्नो साथी मात्रै भएको जबाफ दिन्छन्। तर योगेन्द्र प्रुफ भएको भन्दै टिभी कार्यक्रममा नै उपस्थित हुँदै उनीहरू लिभिङ टुगेदरमा भएको, पाकिस्तानीले सबै पैसाको कारोबार गर्ने गरेको, रस्मी र पाकिस्तानीको ठेगाना एउटै भएको अहिले फेरि मिडियामा न्याय चाहियो भन्दै भौतारिरहेका छन्। रश्मिले भने आफ्ना बाबु मार्फत योगेन्द्रसँग अंश मागेर सम्बन्ध विच्छेद मुद्दा दर्ता गरिसकेको छिन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका योगेन्द्र भन्छन्, अमेरिका पठाउन लिएको 26 लाख रुपियाँ ऋण तिर्न सकेको छैन, पत्नी पनि साथमा हुने भएनन्, बाबुआमाको रगत पसिनाले जोडेको अंश पनि दिनुपर्ने भयो। यो सबै म कहाँबाट ल्याएर पार लगाउने भन्दै उनी मिडियामा आएका छन्। आम चासोमा परेको यो विषयमा को सही को गलत भन्ने न्यायालयले छुट्याउने विषय भए पनि योगेन्द्रको कहानी सुनेर धेरैले रश्मिलाई गाली गरिरहेका छन् भने योगेन्द्रलाई सम्हालिन र छोरा मान्छे भएर हार नखान हौसला दिइरहेका छन्। झन चर्कियो रस्मी र योगेन्द्रको विवाद। सिधा कुरा जनतासँगको सम्पर्कमा पुगे योगेन्द्र भाट। अमेरिका पठाउन लिएको 26 लाख रुपियाँ ऋण त्यतिकै, पत्नी पनि छैन, पैसा पनि गयो। हुँदाहुँदै बाबुआमाको पसिनाले जोडेको अंश पनि जाने भयो। योगेन्द्र भाटले पत्नी रस्मी पनेरुलाई लाखौं ऋण गरेर पढ्न अमेरिका पठाएका थिए। सोचेर कल्पना गरे अनुसारको दुनियाँ रस्मी र योगेन्द्र बीच रहन सकेन। बढ्दो उमेर र घर परिवारसँगको त्यो टाढापनले पाकिस्तानी युवकले ठाउँ पायो। अरूको श्रीमती र कसैको घरको आशाको किरण हो भन्ने बुझ्दा बुझ्दै पाकिस्तानीले रश्मिलाई छोड्ने चेष्टा गरेन। आखिर जे नहुनु थियो त्यो भयो। रस्मी र योगेन्द्र बीच दरार आउन लाग्यो। रस्मी अमेरिकामा रमाउँदै गर्दा योगेन्द्र नेपालमा ऋणको चाप र श्रीमतीको धोकाले तडपिँदैछन्। योगेन्द्रले आरोप लगाउँदै आए पनि अमेरिकाबाटै रश्मिले आफू पाकिस्तानी युवकसँग सम्बन्धमा नरहेको र पाकिस्तानी आफ्नो साथी मात्रै भएको जबाफ दिन्छन्। तर योगेन्द्र प्रुफ भएको भन्दै टिभी कार्यक्रममा नै उपस्थित हुँदै उनीहरू लिभिङ टुगेदरमा भएको, पाकिस्तानीले सबै पैसाको कारोबार गर्ने गरेको, रस्मी र पाकिस्तानीको ठेगाना एउटै भएको अहिले फेरि मिडियामा न्याय चाहियो भन्दै भौतारिरहेका छन्। रश्मिले भने आफ्ना बाबु मार्फत योगेन्द्रसँग अंश मागेर सम्बन्ध विच्छेद मुद्दा दर्ता गरिसकेको छिन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका योगेन्द्र भन्छन्, अमेरिका पठाउन लिएको 26 लाख रुपियाँ ऋण तिर्न सकेको छैन, पत्नी पनि साथमा हुने भएनन्, बाबुआमाको रगत पसिनाले जोडेको अंश पनि दिनुपर्ने भयो। यो सबै म कहाँबाट ल्याएर पार लगाउने भन्दै उनी मिडियामा आएका छन्। आम चासोमा परेको यो विषयमा को सही को गलत भन्ने न्यायालयले छुट्याउने विषय भए पनि योगेन्द्रको कहानी सुनेर धेरैले रश्मिलाई गाली गरिरहेका छन् भने योगेन्द्रलाई सम्हालिन र छोरा मान्छे भएर हार नखान हौसला दिइरहेका छन्।